नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
बाह्रको निजगढमा निजगढ गोल्डकपको ५ औं संस्करण चैत 23 देखि 30 गतेसम्म सञ्चालन हुने भएको छ। आयोजक निजगढ युवा क्लबले आज शहीदचोक स्थित होटल हाईवेमा पत्रकार सम्मेलनको आयोजना गर्दै चौधरी ग्रुपको मुख्य प्रायोजनमा निजगढ युवा क्लबको आयोजनामा निजगढ 4 को कछडिया खेल मैदानमा प्रतियोगिता सञ्चालन गर्ने जानकारी दिएको छ। प्रतियोगिता सञ्चालक समितिका सहसंयोजक जयराम कुमारले प्रतियोगितामा 8 टिमको सहभागिता रहने जानकारी दिनुभएको छ। प्रतियोगितामा आयोजक निजगढ युवा क्लब सहित 12-11, नव जनजागृती युवा क्लब सिमरा, हर्दिया युवा क्लब चितवन, कमाने फुटबल एकाडेमी हेटौँडा, वीरगञ्ज युनाइटेड क्लब वीरगञ्ज, सर्लाही 11 सर्लाही, महोत्तरी 11 महोत्तरीको सहभागिता रहने भएको छ। प्रतियोगिताको विजेता टिमले 1,50,000 र उपविजेता टिमले 1 लाख नगद पाउने भएको छ। प्रतियोगिताको विराज पेन्ट्स सहप्रायोजक रहेको छ। प्रतियोगिता सफल पार्न सहकारी मार्फत सहयोग गर्ने सहकारी सञ्जाल निजगढका अध्यक्ष भोलाप्रसाद गौतम प्रतिबद्धता जनाउनु भएको छ। प्रतियोगिता सञ्चालन समितिका संयोजक परदेशी कुमारको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा सहकारी सञ्जाल निजगढका अध्यक्ष भोलाप्रसाद गौतम, सञ्चालक समितिका सदस्य दिनेश खड्का, कुमार पुलामी, नेपाल आइसका प्रतिनिधि रविकुमार श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन पत्रकार महेश्वर अधिकारीले गर्नुभएको थियो।
हाम्रो प्रतियोगिताको नाम नेपाल आइस पाँचौँ निजगढ गोल्ड कप आयोजना यही चैत्र 23 गतेदेखि 30 गतेसम्म हुनेछ। यसमा 8वटा टिमहरू सहभागी हुनेछ। मकवानपुर, चितवन, बारा पर्सा र सर्लाही, महोत्तरी लगायतका 8वटा जिल्लाका 8वटा टिमहरू सहभागी हुनेछ। त्यसै गरी मुख्य टिम प्रायोजकमा हाम्रो नेपाल आइस रहनुहुनेछ भने सहप्रायोजकमा हाम्रा विराज पेन्ट। त्यसै गरी यस आयोजनामा प्रथम पुरस्कार 1,50,000 नगद हुनेछ भने द्वितीय पुरस्कार हाम्रो 1 लाख नगद हुनेछ। त्यसका साथसाथै हाम्रा आयोजना अवधिभरि विभिन्न किसिमका पुरस्कारहरू व्यवस्था गरिआएका छौँ। साथसाथै हाम्रा थप अब अर्को बाँकी हामी अर्को सम्मेलनमा कुरा गर्नेछौँ। धन्यवाद।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।